नमस्कार, 안녕하세요। स्वागत गर्न चाहन्छु यस भिडियोमा। यस च्यानल मार्फत हामी कोरियन भाषा सम्बन्धी जानकारीमूलक भिडियोहरू दैनिक रूपमा लिएर आउने गरेका छौँ र हामी टिकटकमा पनि कोरियन भाषा सम्बन्धी भिडियोहरू अपलोड गर्नेछौँ। त्यसको लागि चाहिँ तपाईहरुलाई म यसै भिडियोको डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु, त्यसमा टिकटकमा पनि जोइन हुन सक्नुहुनेछ। आजको भिडियोमा चाहिँ हामी कोरियन भाषाका अप्रत्यक्ष कथन 간접화법को बारेमा चाहिँ अध्ययन गर्नेछौँ। जस्तै कोही व्यक्तिले भनेको कुरा अर्को व्यक्ति, तेस्रो व्यक्तिलाई सुनाउनु पर्दाखेरि चाहिँ अप्रत्यक्ष कथन, अप्रत्यक्ष भनाइको प्रयोग गरिन्छ। हामी यसको आज अध्ययन गर्नेछौँ। यसमा रहेको छ 간접화법 अप्रत्यक्ष कथन। अरू कसैले भनेको वा सोधेको कुरा अरूलाई यानि कि तेस्रो व्यक्तिलाई सुनाउन प्रयोग गरिन्छ यो अप्रत्यक्ष कथनको। कोरियन भाषामा चारवटा यहाँ 간접화법हरू रहेका छन्, अप्रत्यक्ष कथनहरू। एक नम्बरमा जागो हादा औ भनेर भन्नु, दागो हादा भनेर भन्नु, रागो हादा उरागो हादा यो भनेर भन्नु, न्यागो हादा उन्यागो हादा भनेर सोध्नु, प्रश्न गर्नु। यिनीहरूको फरक फरक हामी अध्ययन गर्नेछौँ। यो अप्रत्यक्ष कथनहरू प्रायःजसो इपिएस टपिक इक्जाममा अनिवार्य रूपमा सोध्ने गरेकोले गर्दाखेरि पनि हामीले यसलाई राम्रोसँगले अध्ययन गर्नुपर्ने हुन्छ। यहाँ रहेको छ एक नम्बरमा जागो हादा औ भनेर भन्नु, अनुरोध। यो अनुरोध गरेको कुरालाई चाहिँ अर्को व्यक्तिमाझ राख्नु पर्दाखेरि, भन्नु पर्दाखेरि चाहिँ प्रयोग हुन्छ जागो हादा। सामूहिक रूपमा कुनै कार्य सँगै गरौँ भनेको कुरा तेस्रो व्यक्तिलाई सुनाउनु प्रयोग गरिन्छ। जस्तै सामूहिक रूपमा कसैले चाहिँ यस्तो यस्तो काम गरौँ भनेर भनेको छ भने त्यो कुरा चाहिँ फेरि अर्को व्यक्तिलाई सुनाउनु पर्दाखेरि चाहिँ यो जागो हादा प्रयोग गरिन्छ। र त्यो भन्दाखेरि चाहिँ उप्सिदा बसिदा को फानमाल जा, यिनीहरूको सबैको अर्थ औ भनेर औ भन्नुहुन्छ। यस्तो यस्तो गरौँ, यस्तो यस्तो काम गरौँ भन्दाखेरि यो भनेको कुरा तेस्रो व्यक्तिलाई भन्नु पर्दाखेरि चाहिँ जागो हादा प्रयोग हुन्छ। यहाँ उदाहरण हेरौँ। जस्तै यसमा राम छ, रामले चाहिँ के भन्नुभएछ भने नेइल खाच्छी उन्दोङजाङे खाप्सिदा, यो बसिदा ग्रामरको प्रयोग गरेर भोलि चाहिँ हामी सँगै खेल मैदान जाउँ भनेर भनेछ। यहाँ सोधेको छ रामसीगा म रागो हेस्सयो, रामजीले चाहिँ के भनेर भन्नुभयो भनेर सोद्धाखेरि रामसीगा नेइल खाच्छी उन्दोङजाङे खाजागो हेस्सयो, रामजीले चाहिँ भोलि सँगै खेल मैदान जाउँ भनेर भन्नुभयो। त्यसरी भनेर भन्यो भन्ने कुरा सुनाउनु पर्दाखेरि चाहिँ जागो हादा प्रयोग गरिन्छ। यो अनुरोध गरेको कुरा तेस्रो व्यक्तिलाई सुनाउनु पर्दाखेरि प्रयोग हुन्छ। यहाँ दुई नम्बरमा रहेको छ दागो हादा भनेर भन्नु, यो घोषणात्मक वाक्यमा प्रयोग हुन्छ। वाक्य तेस्रो व्यक्तिले सुनाउनु पर्दा अरू कसैले भनेको कुरा अथवा घोषणा गरेको कुरा तेस्रो व्यक्तिलाई जस्ताको त्यस्तै सुनाउन प्रयोग गरिन्छ। अरू कसैले भनेको कुरा, घोषणा गरेको कुरा चाहिँ तेस्रो व्यक्तिलाई जस्ताको तस्तै सुनाउन प्रयोग गरिन्छ। थोङ्सासँग नुन अथवा न दागो हादा र ह्याङयोङसासँग दागो हादा प्रयोग हुन्छ। यसमा उदाहरण हेरौँ। जस्तै साजाङनिमले चाहिँ ओनुल इरी मानी इस्सयो भनेर भन्नुभयो। ओनुल इरी मानी इस्सयो, आज काम धेरै छ भनेर भन्नुभयो अथवा घोषणा गर्नुभयो। यो चाहिँ साजाङनिम म रागो हेस्सयो, साजाङनिमले के भनेर भन्नुभयो भनेर सोध्दैछ। साजाङनिम ओनुल इरी मान्थागो हेस्सयो, साजाङनिमले चाहिँ आज काम धेरै छ भनेर भन्नुभयो। यसरी घोषणा गरेको कुरा, भनेको कुरा चाहिँ तेस्रो व्यक्तिलाई सुनाउनु पर्दा दागो हादाको प्रयोग हुन्छ। यसरी घोषणात्मक वाक्यमा सुनाउनु पर्दा चाहिँ दागो हादाको प्रयोग हुन्छ। यसै गरी तेस्रो नम्बरमा रहेको छ रागो हादा अथवा उरागो हादा।
भनेर भन्नु, यो आदेश दिएको कुरालाई सुनाउनु पर्दाखेरि प्रयोग गरिन्छ। अरू कसैले आदेश दिएको कुरा तेस्रो व्यक्तिलाई सुनाउन प्रयोग गरिन्छ। अरू कसैले आदेश दिएको कुरा चाहिँ आफूले फेरि तेस्रो व्यक्तिलाई सुनाउनु पर्दाखेरि चाहिँ यसको रागो हादा अथवा उरागो हादाको प्रयोग हुन्छ। जस्तै यसमा साजाङनिमले के आदेश दिनुभयो त भन्दाखेरि यी मुलगनुल ओनुल नागानिका पाल्ली हासेयो। यो सामान चाहिँ आज बाहिर जाने भएको कारण चाहिँ छिटो गर्नुहोस् भनेर हासेयो, सेयो, उसेयो ग्रामर प्रयोग गरेर यो चाहिँ आदेश दिनुभयो। खाले सोध्दैछ साजाङनिमी मरागो हेसयो। नाले उत्तर दिँदैछ साजाङनिम यी मुलगनुल ओनुल नागानिका पाल्ली हारागो हेसयो। पाल्ली हारागो हेसयो। साजाङनिमले चाहिँ यो सामान आज बाहिर जाने भएकोले छिट्टो गर्नुहोस् भनेर भन्नुभयो भनेर यो हास्यो भनेर गर्नुहोस् भनेर भन्नुभएको कुरा अर्को व्यक्तिलाई सुनाउँदाखेरि, तेस्रो व्यक्तिलाई सुनाउन पर्दाखेरि चाहिँ रागो हादा र उरागो हादाको प्रयोग गरिन्छ। त्यस पछाडि रहेको छ चौथो नम्बरमा न्यागो हादा अथवा उन्यागो हादा। यो चाहिँ भनेर सोध्नु अथवा प्रश्न गर्नु। यो प्रश्न गरेको कुरा अर्को तेस्रो व्यक्तिलाई सुनाउँदाखेरि प्रयोग गरिन्छ। अरू कसैले सोधेको कुरा तेस्रो व्यक्तिलाई सुनाउन प्रयोग गरिन्छ। अरू कसैले केही चिज सोधेको छ भने त्यो फेरि अर्को व्यक्तिलाई, तेस्रो व्यक्तिलाई सुनाउनु पर्दा प्रयोग हुन्छ। जस्तै यङले के सोध्नुभयो हेरौँ है त। खु सारामी उइसा इम्निका, त्यो मानिस चाहिँ डाक्टर हो भनेर सोध्नु भएछ यङले। खाले सोध्दैछ यङ मरागो हेस्सयो। दाइले के भनेर भन्नुभयो? नाले भन्दैछ खु सारामी उइसा न्यागो हेस्सयो भनेर त्यो मानिस चाहिँ डाक्टर हो भनेर सोध्नुभयो। अथवा उइसा न्यागो मुरफसयो भनेको डाक्टर हो भनेर सोधी हेर्नुभयो, सोध्नुभयो। यसरी यो प्रयोग गर्दा पनि भयो, यो भन्दा पनि भयो। यो प्रश्न गरेको कुरालाई चाहिँ तेस्रो व्यक्तिमाझ राख्नु पर्दाखेरि न्यागो हादा अथवा उन्यागो हादाको प्रयोग गरिन्छ। हामीले आज के के को अध्ययन गऱ्यौँ भन्दाखेरि जागो हादा, रागो हादा, दागो हादा र न्यागो हादा, यी कोरियन भाषाका अप्रत्यक्ष कथनहरूको बारेमा अध्ययन गऱ्यौँ। यिनीहरू चाहिँ इपिएस टपिक इक्जाममा रेगुलर जस्तो सोधिरहेको हुँदाखेरि तपाईँहरूले यसलाई राम्रोसँगले अध्ययन गर्नुहोला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।